नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 मंसिर 1 गते। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मंसिर 1 गते। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त बुटवल। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 24 गते। इमान्दार भयौ भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? जोन लेनन। व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 मंसिर 2 गते 5 गतेसम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल 19औं पटक सगरमाथाको सफल आरोहण। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। एसियाली विकास बैङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि सन् 2029। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मन्जुल। मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11। विश्वका 8000 मिटरभन्दा माथि सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कति स्थानमा परेको छ? 7औं। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नेपाल। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6, रियो दी जेनेरियो, ब्राजिल। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 मंसिर 1 गते। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मंसिर 1 गते। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त बुटवल। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 24 गते। इमान्दार भयौ भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? जोन लेनन। व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 मंसिर 2 गते 5 गतेसम्म। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल 19औं पटक सगरमाथाको सफल आरोहण। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। एसियाली विकास बैङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो?
सन् 2025देखि सन् 2029। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मन्जुल। मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11। विश्वका 8000 मिटरभन्दा माथि सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? 7औं। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नेपाल। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5देखि 6, रियो दी जेनेरियो, ब्राजिल। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17।